ओली सरकारले के काम गर्नु अहिले भन्नुहोस् त, यो 6-6.5 महिनामा अहिले रुवाबासी छ होइन, अध्यादेश 6वटा ल्याएको छ, कहाँ के चमत्कार मलाई भन्नु न।
होइन, अस्ति त चमत्कारै गरे जस्तो गर्नुभयो त, सदनबाट भन्नुभयो त।
त्यो त अब त्यही अब होइन, अब त्यहाँ सत्तारूढ दलकै सांसदहरू पनि त्यो कुरालाई विश्वास गरेका छैनन्, प्रतिपक्षको कुरै नगरौँ। अहिले हेर्नु न, 6वटा अध्यादेश ल्याएको छ। कस्तो अब यसलाई कमेडी भन्नु कि यसलाई चाहिँ सिरियस भन्नु होइन, 6वटा अध्यादेश ल्याएको छ राष्ट्रिय सभामा, 3 मत पुगेन अरे अब पास गर्न। हस्तक्षेप छ र यसको नियतमाथि नै पहिलो दृष्टिमा यो भोट छ। यो तपाईँ हामी सबैको लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्था प्रणालीमा यो तपाईँ हामी सबैको लागि यो चाहिँ दुर्भाग्य। त्यसैले गर्दाखेरि आफू काम केही पनि नगर्ने अनि तिमीले काम गरेनौ, यहाँ आएर भ्रष्टाचार भयो। अब अहिले तपाईँलाई थाहा छ नि, भ्रष्टाचारको विषयमा हामी ग्रे लिस्टमा पर्ने कन्फर्म। ग्रे लिस्ट भनेको चाहिँ निगरानीमा, बुझ्नुभयो नि? ग्रे लिस्ट भनेको चाहिँ हामी निगरानीमा। र हामी अब भ्रष्टाचारको पसीमा हामी ग्रे लिस्टमा पुगिसक्यो नेपाल भनेपछि त्यो खालको अवस्थामा पुर्याउने, त्यो किन पुर्यायो, किन भ्रष्टाचार चाहिँ रोकिन सकेको छैन, भ्रष्टाचारका फाइल किन खुल्दैनन्, अनुसन्धान किन हुँदैनन्, दोषीलाई कारवाही गर, भ्रष्टाचार निर्मूलन गर, विकासको लागि अगाडि बढौँ। अहिले युवाहरू जुन विदेशिएका छन् उनीहरूलाई रोकौँ, यही स्वरोजगारको चाहिँ रोजगारीको अवसर सृजना गरौँ। शिक्षा स्वास्थ्य जस्ता न्यूनतम आधारभूत आवश्यक कुराहरूलाई चाहिँ हामी शुल्क गरौँ अनि त्यसै गरी व्यापार घाटा घटाउँ, निर्यात बढाउँ भनेर र हाम्रो देशमा भएका प्रचुर आर्थिक सम्भावनाका कुराहरूमा चाहिँ डिपिआर बनाउँ, अध्ययन गरौँ, लगानी गरौँ भन्दा कानमा तेल हालेर बस्छ। आफू र आफ्ना आसेपासेहरूलाई जोगाउने काण्ड मचाउनेले मचाइरहेका छन्, तपाईँ हामीले देखिरहेका छौँ। अनि काम केही पनि नगर्ने, अनि काम केही पनि नगरेपछि त्यो तपाईँ हाम्रो मुख त हुनु पर्यो नि त, जनताले त निहालेर हेरेका छन्। त्यसैको लागि यो सबै परिपञ्च र ग्रान्ड डिजाइन भइरहेको छ। के स्पष्ट हुन्छ भने अहिलेको वर्तमान सरकार भन्छ एउटा गर्छ एउटा। अहिलेको सरकारले त अहिलेसम्मकै यो 46-47 सालपछि जुन प्रजातन्त्र आयो त्यहाँदेखिकै अहिलेसम्मको सबैभन्दा उत्कृष्ट सरकार हामी नै हौँ, लोकतान्त्रिक सरकार हामी नै हौँ, देश र जनतालाई पुग्ने सरकार हामी नै हौँ। हामीले जतिको रोजगारी शिक्षा स्वास्थ्यमा गरेका उपलब्धिमूलक काम होइन त्यो त कसैले गरेको छैन भनेर भनिरहन्छ। तर त्यो भन्दैमा तपाईँ हामीले त रिजल्ट हेर्ने हो, रिजल्ट हेर्दा पत्याउने आधार छ। त्यसैले यो गफमा
पत्रकारहरू नै आन्दोलनमा उत्रिनुपर्ने अवस्था सिर्जना भएको छ। यो हाम्रो साथमा हुनुहुन्छ अनलाइन टिभी पत्रकार सङ्घका उपाध्यक्ष सञ्जीव रेग्मी हाम्रो साथमा हुनुहुन्छ। हजुरलाई स्वागत छ। अब पत्रकारहरू जो जनताको आवाज उठाएर आफ्नो स्टुडियोबाट आफ्नो काम गरिरहनु पर्ने पत्रकारहरू आन्दोलनमा उत्रिनुपर्ने बाध्यताको अवस्था आयो नि, यो अवस्थालाई कुन रूपमा लिनु भएको छ?
हजुर, यो दुर्भाग्य हो, तपाईँ हाम्रो लागि दुर्भाग्य हो। र अहिले सामाजिक सञ्जाल सम्बन्धी विधेयक 2081 जसरी अहिले ओली सरकारले राष्ट्रिय सभामा जुन एउटा दर्ता गर्ने, म त यसलाई साहस, यो दुस्साहस जुन गरेको छ यो चाहिँ एकदमै दुर्भाग्य छ। अहिलेको विद्यमान संविधान, अहिलेका विद्यमान कानुनको बरखिलाफमा छ। यो कानुन र संविधानसँग बाझिने खालको छ। र तपाईँ हाम्रो जुन नेपालको संविधान 2072को मौलिक अधिकार अन्तर्गत धारा 17मा जुन कुराहरू व्यवस्थाहरू गरिएको छ, जुन हाम्रो प्रेस स्वतन्त्रताका कुराहरू, सूचनाको हकको कुराहरू जसरी चाहिँ त्यहाँ उल्लेख गरिएको छ, त्यो संविधानमा उल्लेख गरिएका हाम्रा प्रेस स्वतन्त्रता र वाक स्वतन्त्रतामाथि ठाडो हस्तक्षेप छ र यसको नियतमाथि नै पहिलो दृष्टिमा यो भोट छ। यो तपाईँ हामी सबैको लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्था प्रणालीमा यो तपाईँ हामी सबैको लागि यो चाहिँ दुर्भाग्य।
होइन, सत्ता पक्षले बारम्बार हामीले कसैको मुख थुन्न खोजेको छैनौँ, कसैको कलम खोज्न प्रयत्न गरेको छैनौँ किन भनिरहेको छ सञ्जीव सर, बताइदिनुहोस् त।
यो गोएबल्सको सिद्धान्त भनेर तपाईँले सुन्नु भएको छ नि। अहिलेको वर्तमान प्रधानमन्त्रीले केही दिन मात्र अघि तपाईँ हामी सबै होइन प्रतिनिधि सभामा अहिले 6 महिना 6.5 महिनामा के के देशका लागि जनताका लागि विकासका काम गर्यो भन्दाखेरि सिद्ध बाबाको सुरुङमार्ग ब्रेक भयो अरे, त्यस्तै गरी विद्युत चाहिँ उहाँ बङ्गलादेशलाई चाहिँ तेस्रो मुलुकमा चाहिँ बेचियो अरे, त्यहाँ होइन बिक्री गर्नको लागि सम्झौता भयो अरे, अस्ट्रियाको खै के सुरुङ चाहिँ ब्रेक थ्रु भयो अरे भनेर फेरिस त स्वयं प्रधानमन्त्रीले दिइरहनु भएको छ। त्यो आफैमा कति हास्यास्पद छ तपाईँलाई थाहा छँदैछ। र यसले के स्पष्ट हुन्छ भने अहिलेको वर्तमान सरकार भन्छ एउटा गर्छ एउटा। अहिलेको सरकारले त अहिलेसम्मकै यो 46-47 सालपछि जुन प्रजातन्त्र आयो त्यहाँदेखिकै अहिलेसम्मको सबैभन्दा उत्कृष्ट सरकार हामी नै हौँ, लोकतान्त्रिक सरकार हामी नै हो, देश र जनतालाई पुग्ने सरकार हामी नै हो। हामीले जतिको रोजगारी, शिक्षा, स्वास्थ्यमा गरेका उपलब्धिमूलक काम होइन, त्यो त कसैले गरेको छैन भनेर भनिरहन्छ। तर त्यो भन्दैमा तपाईँ हामीले त रिजल्ट हेर्ने हो, रिजल्ट हेर्दा पत्याउने आधार छ। त्यसैले यो गफमा
होइन, यो दुई तिहाईको सरकार काङ्ग्रेस र एमाले दुईटा ठुला दल मिलेर बनेको सरकार, यति ठुलो सरकार, यति बलियो सरकार, सामाजिक सञ्जाल त तपाईँ हाम्रो कलम र क्यामेरादेखि किन तर्सियो भन्ने प्रश्न उठ्यो नि त।
हो, तपाईँले एकदमै महत्त्वपूर्ण कुरा गर्नु। किन तर्स्यो भन्दा प्रश्न छ, जब कुनै पनि सरकारले काम गर्दैन र काम गर्ने उसँग योजना पनि हुँदैन, काम गर्ने उसँग जाँगर पनि हुँदैन, त्यो बेलामा उसले के गर्छ भन्दाखेरि उसले शासन र सत्ताको दुरुपयोग गर्न खोज्छ। र त्यसमा पनि अब त्यो दुरुपयोग गरेर विभिन्न खालका टुल्सहरू हुन्छ। ती टुल्स मध्येको एउटा टुल्स र महत्त्वपूर्ण र मजबुत टुल्स भनेको कानुन हो। त्यसैले गर्दाखेरि आफू काम केही पनि नगर्ने, अनि तिमीले काम गरेनौ, यहाँ यहाँनिर भ्रष्टाचार भयो। अब अहिले तपाईँलाई थाहा छ नि, भ्रष्टाचारको विषयमा हामी ग्रे लिस्टमा पर्ने कन्फर्म। ग्रे लिस्ट भनेको चाहिँ निगरानीमा, बुझ्नुभयो नि? ग्रे लिस्ट भनेको चाहिँ हामी निगरानीमा। र हामी अब भ्रष्टाचारको पछिमा हामी ग्रे लिस्टमा पुगिसक्यो नेपाल भनेपछि त्यो खालको अवस्थामा पुर्याउने, त्यो किन पुर्यायो, किन भ्रष्टाचार चाहिँ रोकिन सकेको छैन, भ्रष्टाचारका फाइल किन खुल्दैनन्, अनुसन्धान किन हुँदैनन्, दोषीलाई कारवाही गर, भ्रष्टाचार निर्माण गर, विकासको लागि अगाडि बढौँ। अहिले युवाहरू जुन विदेशिएका छन् उनीहरूलाई रोकौँ, यही स्वरोजगारको चाहिँ रोजगारीको अवसर सृजना गरौँ। शिक्षा, स्वास्थ्य जस्ता न्यूनतम आधारभूत आवश्यक कुराहरूलाई चाहिँ हामी निःशुल्क गरौँ। अनि त्यसै गरी व्यापार घाटा घटाउँ, निर्यात बढाउँ भनेर र हाम्रो देशमा भएका प्रचुर आर्थिक सम्भावनाका कुराहरूमा चाहिँ डिपिआर बनाउँ, अध्ययन गरौँ, लगानी गरौँ भन्दा कानमा तेल हालेर बस्छ। आफू र आफ्ना आसेपासेहरूलाई जोगाउने, काण्ड मचाउनेले मचाइरहेका छन्, तपाईँ हामीले देखिरहेका छौँ। अनि काम केही पनि नगर्ने, अनि काम केही पनि नगरेपछि त्यो तपाईँ हाम्रो मुख त हुनु पर्यो नि त, जनताले त निहालेर हेरेका छन्। त्यसैको लागि यो सबै परिपञ्च र ग्रान्ड डिजाइन भइरहेको छ।
अब सुन्नुपर्छ नि, लोकतन्त्रको हिमायती भनेर चिनिने नेपाली काङ्ग्रेस पनि त्यहाँ ठुलो सत्ता गठबन्धनको ठुलो दल हो, तर उहाँ पनि चुपचाप, उहाँ पनि मौन समर्थन जनाइरहेको जस्तो देखिएको छ हाम्रो नजरबाट। तपाईँलाई के लाग्छ, काङ्ग्रेसले के गरिरहेको छ त यो सत्ता गठबन्धनभित्र?
अहिले एउटा खुसी लागेको छ सायद हिजो मात्रै नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापाले जुन बोल्नु भएको छ त्यो भिडियो तपाईँहरूसँग पनि छ, तपाईँ हामीसँग छ। अहिलेको सामाजिक सञ्जाल विधेयक कङ्ग्रेस पनि छ है सदनमा, राष्ट्रिय सभा र प्रतिनिधि सभामा यो पास हुँदैन। र यो जुन किसिमले सल्लाह नगरी ल्याइयो, अझ विश्वप्रकाशले के भन्नुभएको थाहा छ, यो जुन किसिमले सल्लाह नगरी ल्याइयो यो प्रजातान्त्रिक अभ्यास भएन। अर्थात् कङ्ग्रेसकै एउटा तब्काले के भन्न थालिसक्यो भने अहिलेको सरकार, अहिलेको शासक चाहिँ प्रजातान्त्रिक अभ्यासमा छैन भनेको निरङ्कुशतामा छ, अधिनायकवादमा छ, डेमोक्रेसीको नाममा अटोक्रेसीमा तिमी गइरहेको छौ भनेर त अहिले कङ्ग्रेसकै महामन्त्रीले बोलिरहेका छन्। तपाईँले भने जस्तै हामीले त कङ्ग्रेस भनेपछि के बुझ्छौँ भन्दा विश्वेश्वर प्रसाद कोइरालालाई हामी सम्झिन्छौँ, कृष्ण प्रसाद भट्टराईलाई सम्झिन्छौँ, लौह पुरुष गणेशमान सिंहलाई सम्झिन्छौँ। है उहाँका सुपुत्र अहिले विभिन्न काण्डमा जोडिनु भएको छ, बाल सङ्गठन जग्गादेखि अनेक कुरा छोड्नु, तर उहाँको पितालाई हामी जहिले सम्मान गर्छौँ, लौह पुरुष। त्यस्तै गरिकन सुवर्ण शमशेरलाई चाहिँ हामी सम्झिन्छौँ। त्यस किसिमको पुरानो पार्टी, डेमोक्रेटिक पार्टी कङ्ग्रेसमा पनि अहिले लगभग दुई किता भ्रष्ट देखिएको छ। एउटा यी कुराहरूको विरोध गरिरहेका छन्, जस्तो डाक्टर शेखर कोइरालाहरू, उहाँहरूको प्यानलले यसलाई विरोधै गरेको अहिले त सुनिएको छ। तर देउवाजीलाई चाहिँ के भएको छ थाहा छैन। यदि देउवाजी र उहाँका सचिवालयले हेरिरहनु भएको छ भने एकपटक विश्वेश्वर प्रसाद कोइरालालाई सम्झिनु होला र एकपटक काङ्ग्रेसको मूल मन्त्रलाई पनि स्मरण गर्नुहोला। अहिले हाम्रो नेकपा एमालेका श्रद्धेय नेता भन्छन् हाम्रा कम्युनिस्ट साथीहरूले, ओलीजीको नेतृत्वमा सरकार छ। अहिले त जनताले के भनिरहेका छन् भने यो जुन विधेयक सिधेयक आइरहेको छ, हिजो ओलीजी प्रधानमन्त्री हुँदा संसद डिजल्भ गर्दा तपाईँहरूले नै यो अधिनायकवादीको भनेर हिँड्दै हुनुहुन्थ्यो। तपाईँ आफै कङ्ग्रेसको चौधौँ महाधिवेशनमा भृकुटी मण्डपमा ओली नेतृत्वको सरकार भनेको जनताले हुन पाउँदैनन्, हाँस्न पाउँदैनन्, अधिनायकवादको पराकाष्ठा हुन्छ, ओली सरकारबाट मुक्त दिलाउनु छ भनेदेखि मलाई जिताउनु होला भन्दै हुनुहुन्थ्यो। एकपटक अहिले तपाईँलाई के भएको छ अलि पानी छम्किनु होला र स्मरण गर्नु होला, कहीँ कतै ओलीजीको पछि पछि त्यही हिजोको अधिनायकवादी शैली अहिले पनि भइरहेको छ। तपाईँ त्यही शैलीमा पो पछि पछि गइरहनु भएको छ कि? तर उहाँलाई पानी छम्केर प्रसङ्ग पार्नको लागि चाहिँ म विशेष गरी नेपाली कङ्ग्रेसका सबै साथीहरू र विशेष गरी महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाजीलाई आग्रह गर्न चाहन्छु।
अनि सोचिन्छ यो बारम्बार ओली नेतृत्वको सरकार जब जब बन्छ तब तब यो सामाजिक सञ्जाल विधेयक अगाडि बढ्छ नि। यो यसको रहस्य के हो त, यो बताइदिनुहोस् त।
अब यो फेरि त्यही कुरा दोहोरिन्छ, जसले काम गर्छ नि सायद त्यो डराउँदैन कि
होइन, ओली सरकार मात्रै आयो भने फेरि अगाडि बढिहाल्छ कि
त्यो काम गर्दैन नि त। ओली सरकारले के काम गर्नु अहिले भन्नुहोस् त, यो 6 साढे 6 महिनामा अहिले रुवाबासी छ होइन, अध्यादेश 6वटा ल्याएको छ, कहाँ के चमत्कार अब भन्नु न।
होइन? अस्ति त चमत्कारै गरे जस्तो गर्नुभयो त, सदनबाट भन्नुभयो त,
त्यो त अब त्यही अब होइन, अब त्यहाँ सत्तारूढ दलकै सांसदहरूले त्यो कुरालाई विश्वास गरेका छैनन्, प्रतिपक्षको कुरै नगरौँ। अहिले हेर्नु न, 6वटा अध्यादेश ल्याएको छ। कस्तो अब यसलाई कमेडी भन्नु कि यसलाई चाहिँ सिरियस भन्नु होइन, 6वटा अध्यादेश ल्याएको छ राष्ट्रिय सभामा, 3 मत पुगेन अरे अब पास गर्नु। ल अहिले रोइलो छ। आज तपाईँलाई थाहा छ उच्च स्तरीय संयन्त्रको बैठक छ, प्रधानमन्त्रीजीले आज बालुवाटारमा उच्च स्तरीय संयन्त्रको 5 बजे बैठक बोलाउनु भएको छ। त अवस्था ओली सरकारको त्यस्तो छ, घाँटीमा त्यो अध्यादेश छ नि, त्यो घाँटीमा कहिलेकाहीँ हड्डी अड्क्यो हुन्छ कि हाम्रो गाउँमा। अब निल्ने हो कि उगल्ने हो, हेर्नुहोस् है, को खालको अध्यादेश भएको छ। अब यो सामाजिक सञ्जाल विधेयक पनि अब ओलीको सरकार, ओली सरकारलाई चाहिँ यो घाँटीमा अड्केको हाड भइसकेको छ, हेर्नुहोस्, न निल्ने न उगल्ने भएको छ। त्यसले गर्दाखेरि अब ओली नेतृत्वको सरकारको के कुरा गर्ने, नियतमाथि गम्भीर प्रश्न छ, पहिलो दृष्टिमै प्रश्न छ।
नियतमाथि नै प्रश्न उठ्छ होइन। हस्, thank you so much Sanjita.
धन्यवाद, धन्यवाद,
धन्यवाद, धन्यवाद।
त्यो रोइलो छ। आज तपाईँलाई थाहा छ उच्च स्तरीय संयन्त्रको बैठक छ, प्रधानमन्त्रीजीले आज बालुवाटारमा उच्च स्तरीय संयन्त्रको 5 बजे बैठक बोलाउनु भएको छ। त अवस्था ओली सरकारको त्यस्तो छ, घाँटीमा त्यो अध्यादेश छ नि, त्यो घाँटीमा कहिलेकाहीँ हड्डी अड्क्यो हुन्छ कि हाम्रो गाउँमा। अब निल्ने हो कि उगल्ने हो, हेर्नुहोस् है, को खालको अध्यादेश भएको छ। अब यो सामाजिक सञ्जाल विधेयक पनि अब ओलीको सरकार, ओली सरकारलाई चाहिँ यो घाँटीमा अड्केको हाड भइसकेको छ, हेर्नुहोस्, न निल्ने न उगल्ने भएको छ। त्यसले गर्दाखेरि अब ओली नेतृत्वको सरकारको के कुरा गर्ने, नियतमाथि गम्भीर प्रश्न छ, पहिलो दृष्टिमै प्रश्न छ।
नियतमाथि नै प्रश्न उठ्छ होइन। हस्, thank you so much Sanjita.
धन्यवाद, धन्यवाद।
धन्यवाद, धन्यवाद।